प्रधान न्यायाधीश खिलराज रेग्मीले सरकारको नेतृत्व गर्नुको एक मात्र प्रयोजन संविधान सभाको अर्को निर्वाचन नै हो। त्यही भएर गएको चैत्र 1 गते उनले नेतृत्व गरेको वर्तमान सरकारको नाम नै अन्तरिम चुनावी मन्त्री परिषद दिइएको छ र उनलाई प्रधानमन्त्री नभनेर अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष भनिएको छ। सरकार गठनको प्रमुख आधारपत्रको रूपमा रहेको चार दलको 11 बुँदे सहमतिमा आगामी असारभित्र निर्वाचन गर्ने भनिएको छ र काबु बाहिरको परिस्थिति आएमा मङ्सिरभित्र गर्ने भनिएको छ। 24 बुँदे बाधा अड्काउ फुकाउ आदेशमा मङ्सिरभित्र निर्वाचन गर्ने अन्तिम समय सीमा तोकिएको छ र सरकारको आयु पनि त्यहाँसम्म मात्र निर्धारण गरिएको छ। तर वर्तमान सरकारका पछिल्ला गतिविधि र कार्यशैलीले उसको ध्यान निर्वाचनभन्दा नियुक्तितर्फ केन्द्रित बनेको देखिन थालेपछि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान चरितार्थ बन्दै गएको टिप्पणी हुन थालेको छ। सर्वसाधारण जनता र नागरिक समाजमा सरकारको पछिल्लो विवादास्पद गतिविधिले एकातिर आक्रोश बढाएको छ भने अर्कोतिर अन्तर्राष्ट्रिय समुदायमा समेत अन्यल सिर्जना गरिदिएको छ।
अहिलेको अब अहिले अलमलमा पर्नुभन्दा या विवादास्पद कुराहरूमा चाहिँ लाई अगाडि ल्याउनुभन्दा अब बुद्धिमत्ता केमा हुन्थ्यो भने हामी जुन लक्ष्यको लागि यो नयाँ सरकारको निर्माण भएको थियो त्यसले एउटा सकारात्मक भूमिका खेलेको र त्यसले निरन्तरता पाएको चाहिँ आभास बाँकी विश्वलाई भयो भने नेपालले चाहिँ पुनः एउटा चाहिँ कानुन संविधान र कानुनमा आधारित राज्य सञ्चालनको प्रक्रियामा अगाडि पुग्थ्यो होला।
कूटनीतिज्ञहरू पनि यस्तो परिस्थिति लम्बिँदै गएमा बाह्य शक्ति केन्द्रको चलखेल बढेर देशले थप नोक्सान बेहोर्नु पर्ने अवस्था सिर्जना हुनेतर्फ औल्याउन थालेका छन्।
संविधान बनेको छैन, सरकार एउटा स्थिर सरकार बनेको छैन, 6-8 महिनामा एक वर्षमा चाहिँ सरकार परिवर्तन भइराखेको छ भने अब त्यस्तो बेलामा त कसैले यहाँ आफ्नो स्वार्थ पुरा गर्नको निमित्त कुनै बाह्य जगतले चाहिँ चासो राख्यो या सक्रियता बढायो भने त्यो त एउटा दुर्भाग्यपूर्ण कुरा हो र त्यसको निमित्त उनीहरूभन्दा पनि हाम्रा नेताहरू र हाम्रो जो सरकारमा बसेका छन् तिनीहरू दोषी हुन् र उनीहरूले त्यसको चाहिँ जस अबजस लिन सक्नुपर्छ।
माओवादी जनयुद्ध त्यागेर शान्ति प्रक्रियामा आउँदा जसरी अन्तर्राष्ट्रिय समुदायले नेपालको शान्ति प्रक्रियालाई विश्वकै उत्कृष्ट मोडल मानेका थिए, त्यसपछिका उपलब्धिहरू भने आशातीत हुन सकेनन्। पहिलो संविधान सभा असफल भएर विघटन भएपछि केही हच्किएका अन्तर्राष्ट्रिय समुदाय दलहरूको सहमतिमा वर्तमान सरकार गठन भएपछि सकेसम्म चाँडो निर्वाचन हुनेमा फेरि आशावादी भएका थिए। तर सरकारका यस्ता गतिविधिले आशंकाहरू बढाएको बताइन्छ। यद्यपि अझै पनि उनीहरूको चासो भनेकै निर्वाचन सम्पन्न गर्नु र त्यसपछि बन्ने संविधान सभा मार्फत नयाँ संविधान जारी गर्नु नै रहेको विश्लेषण कूटनीतिक क्षेत्रको रहेको छ।
अन्तर्राष्ट्रिय समूह भन्दाखेरि हाम्रा निकट छिमेकीहरू छन्, त्यसपछि टाढाका छिमेकीहरू छन् र बाह्यका शक्ति केन्द्रहरू छन्। सबैको कुनै विषयमा एक धारणा एउटै धारणा हुनुपर्छ भन्ने कुरो त होइन। तर जहाँसम्म चुनावलाई प्राथमिकता दिने कुरामा हो त्यसमा चाहिँ सबैले सहमति देखाएका छन्, विमति देखाउने कोही पनि छैन।
सरकारको प्रायोरिटी र देशको हाम्रो नेताहरूको प्रायोरिटी फोकस चाहिँ चुनाव र संविधान बनाउनमा केन्द्रित नहुँदाखेरि अन्य झिना मसिना कुराहरूमा अल्मलिँदाखेरि चाहिँ राष्ट्रिय छवि भित्रै पनि चाहिँ उहाँहरूको एउटा क्रेडिबिलिटी घटेर गएको छ।
देशलाई फेरि संवैधानिक ट्र्याकमा ल्याउन निर्वाचनको विकल्प छँदै छैन। तर सरकारले निर्वाचनको तिथि तोक्ने, निर्वाचन कानुन जारी गर्ने, प्राविधिक सहयोग जुटाउने र राजनैतिक वातावरण बनाउने भन्दा नियुक्ति र अन्य खाले विवाद निम्त्याउने काम गर्दा परिस्थिति कता लैजान खोजिएको हो भन्ने आशंका बढाउँदै लगेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।